हुन्छ, नमस्कार। म चेवन बस्ने ठुलाघरे। मैले आज एउटा सवाइ लेखेको छु। त्यो सवाइ चाहिँ पढेर म यहाँहरूलाई सुनाउँछु है। अब यो मैले पनि यो पहिलोचोटि लेखेको हुनाले त्यति अब अच्छा छ छैन के छैन थाहा भएन, यो पनि सिकेको हो। यो म सरसर्ती यसो गाएर सुनाउँछु। फकाउनु तल्लाघरे फुपा रुँदै होलान्, रिसाउँदै शत्रुमाझ पीडा पोख्दै होलान्, साथीभाइ इष्टमित्र दुःख मान्दै होलान्, पागल भन्दै दुनियाँले खिसी गर्दै होलान्, पागल भन्दै दुनियाँले खिसी गर्दै होलान्। हिजो उनको घरमा जाँदा औँला गनिराथे, घरमा एकै दाना अन्न छैन भनिराथे। के गरेर साँझ बिहान उनले टारे होलान्, भोकको पेट निचोरेर कति रोए होलान्, भोकको पेट निचोरेर कति रोए होलान्। घरमा परिवार कोही नहुँदाको दुःख, उसै गरी गरिबीले सताउँदाको दुःख, दुखी मन कसो गरी थाम्नु होला अहिले, हुने खाने गाउँभरिको मालिक थिए पहिले, हुने खाने गाउँभरिको मालिक थिए पहिले। छोरा हुर्के छोरी हुर्के पखेटाको भरमा, उडी गए ठुला सहर कोही छैन घरमा। एउटा खेत साउले लगो अर्को लग्यो बाढी, एउटा भएको छोरो पनि लागिहाल्यो खाडी, एउटा भएको छोरो पनि लागिहाल्यो खाडी। गाउँघरका छरछिमेकी कुरा काट्न थाले, यो बुढासँग किन बोल्नु भन्दै हिँड्न थाले। कति बोक्नु जिन्दगीमा पिरै पिरको भारी, बाढी पस्यो लगिहाल्यो बाँकी रको बारी, बाढी पस्यो लगिहाल्यो बाँकी भएको बारी। अब कता जाने होला कोही छैन साथ, मन मुटु टुटिसक्यो रित्तो भयो गाथ। न त साथ परिवारै झिटी जाम्टा रह्यो, बुढेसकालको सुन्दर सपना कता गयो गयो, बुढेसकालको सुन्दर सपना कता गयो गयो, बुढेसकालको सुन्दर सपना कता गयो गयो। न त साथी घर बस्ने न त सँगै खाने, मर्ने बेला हुन लाग्यो अब कता जाने। काल पनि आउँदैन मर्न सकिँदैन, बाँचेर नि के काम भो गर्न सकिँदैन, बाँचेर नि के काम भो गर्न सकिँदैन, बाँचेर नि के काम भो गर्न सकिँदैन। को बाल्ला र सहयोगी अब कता जाने, बिजोक भो जिन्दगीमा के गरेर खाने। सपनीमा यो देख्दा, सपनी यो देख्दा देख्दै झट्ट बिउजी गएको, पसिनाले भिजिएछ निथ्रुकै पो भएको, पसिनाले भिजिएछ निथ्रुकै पो भएको, होए पसिनाले भिजिएछ निथ्रुकै पो भएको। हस्, धन्यवाद, नमस्कार।